खुसी यो एउटा सजिलो शब्द छ, तथापि केलाई खुसी भन्ने, केलाई दुःख भन्ने, या त यी दुवैसँग जोडिएर आउने सङ्घर्ष केलाई भन्ने, जवाफमा एकरूपता छैन। हरेक व्यक्तिका आफ्ना भोगाई, तिनका पाठ र नतिजाले सुख, दुःख र सङ्घर्षको परिभाषा व्याख्या गर्दछ। आज हामी प्रस्तुत गर्दैछौँ यस्तै एक अनुभूतिको कथा, फक्रिन लाग्दा लाग्दै मुर्झाउँदो कथा, दिवम मरासिनीको कथा। 2072 सालको भूकम्पले भूगोलभरिका नेपाली शोकमग्न थिए। ओखरमाउलो असारको मध्यदिन पोखराको गण्डकी अस्पतालमा खुसीको एउटा फूल फुल्यो। त्यो खुसीको खबर रोजगारीको सिलसिलामा दक्षिण कोरियामा रहेका दिलीप मरासिनीको मोबाइल फोनमा पुग्यो। उनकी श्रीमती सगुन केसीले छोरो जन्माएकी थिइन्। नेपालबाट पाएको उक्त खबरले दिलीपमा खुसीको सञ्चार गर्यो। श्रीमतीको पेटभित्रै रहेको आफ्नो सपना एक महिना अघि मात्रै छोडी हिँडेका दिलीपलाई पहिलो पटक बुवा बन्दा खुसीसँगै जिम्मेवारीले थिच्ने नै भयो। उनलाई हतारो थियो छोराको अनुहार हेर्ने अनि श्रीमती सगुनको छेउमै बसेर हार्दिकताका साथ प्रेम साट्ने। तर परदेशमा रहेर नेपालको खुसी खोजिरहेका दिलीपले चाहेर पनि नेपाल फर्किन सकेनन् अनि उतैका साथीहरूसँग खुसी साटे।
त्यो टाइममा म चाहिँ उसलाई गर्भवती ऊ 8 महिनाको थियो मेरो बुढी।
हजुर।
8 महिनाको हुँदाखेरि छोडेर म गएको थिएँ। म दक्षिण कोरियामा रोजगारीको सिलसिलामा गएको।
हजुर।
म गएको 1 महिनामा चाहिँ बाबु जन्मेको थियो।
त्यसो भए फोनबाट थाहा पाउनु।
फोनबाट थाहा भयो, धेरै खुसी थिएँ नि म, धेरै धेरै खुसी।
साथीहरूको बधाई थापिरहेका दिलीप छोरा र श्रीमतीको स्वास्थ्य अवस्था बुझ्न साँझ बिहान नेपालमा फोन पनि गरिरहेका थिए। यसै क्रममा दिलीपले बुवा बनेको 3 दिनपछि अर्को खबर पाए, जुन खबरले उनको सपनाको आकाशमा कालो बादल मडारियो। त्यो खबर थियो नवजात शिशुको खुट्टा बाङ्गो छ। चिकित्सकीय भाषामा बच्चालाई बाइलेटरल क्लबफिट भएको रहेछ। उनको मन भासियो, सपनाहरू घाइते भए अनि मुटु फुट्ला झैँ भयो। तर परदेशमा रहेका दिलीपले भरथेक आफूलाई सम्हाले अनि घर देशमै रहेकी श्रीमती सगुनलाई पनि ढाडस दिएर भनिरहे, चिन्ता नगर, सबै ठिक हुन्छ। तत्काल नेपाल फर्किन नसक्ने अवस्थाका दिलीप कति दुखे कति त्यसको कुनै हिसाब किताब छैन। यता धुलीखेल अस्पताल काभ्रेमा शिशु दिवमको उपचार सुरु भयो। शिशु 5 महिनाको हुँदा दिलीप पनि छोटो छुट्टीमा घर फर्के। चिकित्सकले चिचिलो दिवमको खुट्टाको शल्यक्रिया गरेर सोझो बनाइसकेका थिए। छोरो सन्चो भएको खुसी बोक्दै दिलीप फेरि परदेशिए।
5 महिनामा चाहिँ म किन आएँ भने बाबुको खुट्टामा समस्या थियो।
हजुर।
उसको चाहिँ बाइलेटरल क्लब फिट भन्छ यो अङ्ग्रेजीमा।
हजुर।
उसको खुट्टा चाहिँ यसरी दुइटै आफूतिर फर्केको थियो कि त्यो उपचार गर्नको लागि नै आएको थिएँ। एचआरडिसी बनेपामा चाहिँ 7 चोटिसम्म प्लास्टर कास्ट गरेर अनि एउटा अपरेसन गरेपछि चाहिँ बाबु खुट्टा सन्चो बनाएर चाहिँ म गएको यहाँनिरबाट 35 दिन 40 दिन जस्तो बसेर।
हजुर।
अनि त्यस लगत्तै चाहिँ हामी सबै ठिकै खुसी नै छौँ थियो, बाबु ठिक हुने भयो भनेर।
दिवम हुर्किरहेका थिए। जानी नजानी बाबा आमा भन्न थालेका थिए। मरासिनी परिवारमा खुसीको रफ्तार फेरि बढिरहेको थियो। दिवम 8 महिनाका भए। उनको अनुहारको छाला फुट्न थाल्यो। सुरुमा सबैले यसलाई सामान्य रूपमा लिए। छाला फुट्ने र फुस्रो हुने क्रम बढ्न थालेपछि सगुनले बच्चालाई पोखरामै रहेको अस्पताल पुर्याइन्। अस्पतालमा डाक्टर सञ्जीव गुप्ताले जेरोडर्मा पिगमेन्टोसा भएको पत्ता लगाए। यस्तो रोगमा छालाले परावैजनी विकिरण लिनै नसक्ने र निकै सामान्य विकिरणले पनि छाला नष्ट गर्ने हुँदा क्यान्सर हुनेसम्मको जोखिम हुने रहेछ। यसलाई चिकित्सकीय भाषामा एक्सपी पनि भनिने रहेछ। रोगको यस्तो भयानक प्रभाव थाहा पाएपछि मरासिनी दम्पतिको सारा खुसी भत्कियो, उनीहरूको संसार अँध्यारियो।
एक्सपी भन्ने भएको थाहा भएपछि चाहिँ हामीले नेपालको सबभन्दा टपमोस्ट डक्टरहरूलाई बाट काउन्सिलिङ गऱ्यौँ होइन। अब हाम्रो मनमा के हुन्थ्यो भने एउटा डक्टरले त यसलाई एक्सपी होइन भन्दै नि हुन्थ्यो नि जस्तो हुने होइन, तर सबै डक्टरले त्यही भन्नुभयो, एक्सपी नै भन्नुभयो। बाबुलाई एक्सपी भन्ने थाहा भएपछि त अब निन्द्रै नलाग्ने त्यस्तो भयो, अब अरू रोग लागिदिएको भए नि के गरिन्थ्यो होला जस्तो हुने भयो।
भनेको त्यो एकदम त्यतिखेरै थाहा पाउनुभयो कि यो यस्तो खालको अलि।
हजुर, मैले त त्यस बेलै अनि गुगल गर्न सुरु गरेँ, त्यसपछि रोगहरूको बारेमा अनुसन्धान गरेँ। अहिलेसम्म रिसर्चको प्रोसेसमा रहेछ, यसको ट्रिटमेन्ट नरहेछ। अब सबै कुराहरू त्यति बेलै नै मैले रिसर्च गरेँ। एउटा कुरा चाहिँ मैले चाहिँ के छ भने अब रिसर्चको फेजमा छ, कुनै न कुनै दिन अब टेक्नोलोजीको जमाना छ, डेभलप भइरहेको सबै कुराहरू। अब एक न एक दिन चाहिँ कसो नहोला त नि, बाबुको लागि पनि राम्रै होला, यस्तो केही डेभलप भएर आउला र ऊ सन्चो होला भन्ने चाहिँ आश मरेको छैन।
दिवमको छालामा घामको किरण कतैबाट परेकै कारण अहिले भयानक क्यान्सर नै देखा परिसकेको छ। दिवमलाई यस्तो हुन्छ भन्ने पूर्वानुमान गरेरै बसेका मरासिनी दम्पति क्यान्सर देखिएर त्यति आत्तिएका छैनन्। बरु दिवमको उपचारका लागि लाग्ने खर्च कसरी जुटाउने भन्ने पीरले उनीहरू थिचिएका छन्। दिवमको छालामा बेला बेला गिर्खाहरू देखिने र बढ्ने हुन्थ्यो। तिनै गिर्खा बढ्दा हुने क्यान्सरको खतरा घटाउन अहिलेसम्म 6-7 पटक शल्यक्रिया भइसकेको छ। क्यान्सर नहोस् भनेर जति पटक शल्यक्रिया गरे पनि देखा परिसकेको क्यान्सर विरुद्ध लड्नुपर्ने झन ठूलो चुनौती मरासिनी दम्पतिमाथि छ।
अनुहारको विभिन्न 7वटा ठाउँबाट चाहिँ ठुलो ठुलो देखेको मासुको डल्लाहरू जसलाई ट्युमरको रूपमा कन्सिडर गर्छन्, त्योहरू निकालेर सर्जरी भएको अहिले होइन। अहिलेको पनि 4 घन्टा 4.5 घन्टाको सर्जरी भयो। त्यसमा चाहिँ हामीले 7वटा मासु परीक्षणको लागि दिएको थियो। त्यसमा तिनवटा मासुहरूमा चाहिँ पोजिटिभ देखियो।
क्यान्सर देखियो।
हजुर, क्यान्सर पोजिटिभ देखियो तिनवटा चाहिँ। जस्तै अब फर्स्टको चाहिँ के छ भने कार्सिनोमा इन सिटु होइन। यसको चाहिँ मैले हेर्दाखेरिमा चाहिँ यो कार्सिनोमा इन सिटुले चाहिँ धेरै एफेक्ट नगर्ने, तर यो पनि क्यान्सरकै रूप हो। यसलाई चाहिँ समयमा उपचार गर्नु पर्यो होइन। यो चाहिँ हामीले सन्चो गराउन सक्छौँ है। सेकेन्ड यो लेन्टिको म्यालिङ्गा मेलानोमा भन्ने जुन छ, यो चाहिँ एकदमै डर लाग्ने खालको स्किन क्यान्सर है। यो यसले चाहिँ धेरै इफेक्ट गराउँदो रहेछ। यो चाहिँ छिटो फैलिन सक्ने, अनि यसले चाहिँ डाइरेक्टली चाहिँ अब मैले अघि भने लङ्स अनि लिभर, प्यानक्रियाज, हार्टहरूमा जानु सक्ने यसको चाहिँ क्यान्सरको भाइरसहरू। अब यो चाहिँ सबैभन्दा डेन्जर भयो। हामीलाई चाहिँ बाबुलाई देखेको यसमा चाहिँ कसरी हुन्छ अहिले ट्रिटमेन्टको लागि चाहिँ हामी यसको लागि फोकस गर्ने हो। अनि यो डोर्सम अफ नोजमा जुन देखिएको छ बासल सेल कार्सिनोमा भन्ने, यो चाहिँ डिपली जाने, फैलिनुभन्दा पनि डिपली गएर अरू शरीर स्किनबाट भित्र गएर एफेक्ट गर्ने। डक्टरहरू पनि त्यही भएर चाहिँ सुदीप सरले चाहिँ यसको लागि चाहिँ अलिकति हामी प्रिपेयर भएर बस्ने भन्नुभएको छ। अनि सुदीप सर चाहिँ हाम्रो लागि त एकदम राम्रो हो, एकदम गड जस्तै हो। उहाँले चाहिँ सबै जति बेला गए पनि पोजिटिभ तरिकाले कुरा गर्नुहुन्छ। हामीलाई त आशा भनेको सुदीप सरबाटै छ बाबुलाई सन्चो गराउनुको लागि।
जन्मेदेखि जीवन जिउनकै लागि हजारौं उतार चढाव बिहोर्दै आएका दिवम अहिले जम्मा 10 वर्षका भएका छन्। उनको बाल सुलभ व्यवहार अनि चञ्चलता सामान्य बच्चाहरूको झैँ छ। फरक यति हो, उनको अनुहारभरि काला छिर्काहरू देखिन्छन्। तिनै छिर्काका कारण दिवम विद्यालय जानबाट पनि वञ्चित भएका छन्। त्यति मात्रै होइन, दिवमलाई घर बाहिर निस्किँदा मानिसहरू टाढा भाग्छन्। यो कुराले मरासिनी दम्पति झन धेरै भक्कानिन्छन्।
हाम्रो बच्चालाई चाहिँ हामीले ट्राई गरेको दुई तिनवटा स्कुलमा भर्ना लिएनन्। अब बाबुको यो स्पेसल कन्डिसनले गरेर नि हो। अब किनभने एउटा कक्षामा 20-22 जना 15-20 जना विद्यार्थी हुन्छन् मोन्टेसरीमा होइन। अब जस्तै अब मैले के भन्छौँ भने नि यस्तै बाक्लो खालको पर्दा म ल्याएर लगाइदिन्छु ऊ बस्ने क्लासमा होइन। अनि त्यसपछि चाहिँ मसँग युभी प्रोटेक्सन फिल्म प्लास्टिकहरू पनि छ, त्यो झ्यालमा टाँसिदिन्छु उसको क्लासमा, उसको झ्यालमा टाँसिदिन्छु। तपाईँहरूले चाहिँ बाबुलाई टेक केयर गरेर पढाइदिनु पऱ्यो भन्दाखेरिमा पनि उहाँहरू मान्नु भएन, उसलाई लिनको लागि मान्नु भएन। अब एक्स्ट्रा फीहरू अब उसलाई चाहिन्छ होइन, उसलाई एक्स्ट्रा फी बुझाउनुपर्छ भने बुझाउँछु भन्ने कुराहरू हुँदा नि मान्नु भएन दुई तिनवटा स्कुलले। अनि पछि चाहिँ हाम्रो एउटा स्कुलले चाहिँ लिन मान्नुभयो। यो हेलमेट लगाएर हिँड्ने गर्छ बाबुले चाहिँ, यो हेलमेट लगाउने ल्याउने लाने होइन, अनि बेलुका आफै लिन जाने गरिन्थ्यो।
हजुर
पछि चाहिँ 2 महिना 3 महिना जस्तो फिजिकल्ली गएपछि चाहिँ उसलाई अब स्कुलबाट अलिकति बुली भयो बच्चाहरूबाट। अब उनीहरूलाई बच्चाहरूको पनि के दोष होइन, अब जे देख्छ उनीहरूको त अब मनले भन्ने कुरा बोलिहाल्छ।
हजुर हजुर
अब उसलाई चाहिँ अलिकति बुली भयो।
हजुर।
अनि त्यसपछि चाहिँ स्कुल जान चाहिँ छोड्यो। अब त्यो भनौँ न बुली भएपछि स्कुल जान पनि माने, उसलाई डिप्रेसन भएछ कि
उसले आफै जानु मानेन। हजुर, डिप्रेसन नै भयो।
डिप्रेसनै डक्टरले डिप्रेसनै डिक्लेयर गरेर अनि 15 दिन जति चाहिँ उसले एउटा डिप्रेसनको औषधि खायो।
हजुर
त्यसपछि हामीले कान्ति बाल अस्पतालमा चाहिँ चाइल्ड साइकाट्रिस्ट डाक्टर उत्कर्ष कार्कीलाई देखाएको हो।
हजुर।
अटोमोक्साइटिन भन्ने उसले एडिएचडीको औषधि पनि खान्छ, ऊ अलिकति एडिएचडीको पनि प्रब्लम छ उसलाई चाहिँ, त्यो हाइपर डिसअर्डर भन्छ त्यसलाई चाहिँ।
ए हाइपर डिसअर्डर।
त्यो चाहिँ एकदम जिद्दीपना होइन, त्यो हुने, उसलाई चाहिँ अलिकति कन्ट्रोल, रिसहरू कन्ट्रोल गर्न गाह्रो हुने त्यो खालको पनि समस्या छ। गरेको थियो। म स्कुल जान्न मम्मी, त्यहाँनिर मलाई भूत भन्यो भन्नुहुन्थ्यो। एकचोटि चाहिँ मलाई एकदम दुःख लागेको कुरा चाहिँ ऐना अगाडि गएर आफूले आफूलाई स्ल्याप गरिराखेको थिएँ कि किन मलाई यस्तो भयो भनेर कि। त्यति बेला चाहिँ अब मम्मीले ऊ चाहिँ एक्लै रोयो बुढी चाहिँ होइन, म त उसलाई उनीहरूलाई सम्झाएँ अनि यसरी भन्छ भनेर। अब मैले पनि देखिरहेको छु बाहिर, मलाई पनि रुनु त मन लाग्थ्यो, यिनीहरू रोइरहेको थिएँ। उसले त्यस्तो क्वेसन गरिरहेको छ ऐना अगाडि बसेर, अनि ऊ पनि रोइरहेछ। अनि त्यस्तो बेलामा त गजब गाह्रो भएको कि, अनि के तिमीलाई केही भएको छैन, तिमी नरो, तिमी किन रोएको भनेर सम्झाएँ। अब तिमी यस्तो नभऊ न बाबु, तिमी त स्पेसल हो नि, स्पेसल चाइल्ड हो होइन, तिमी यस्तो भन्ने कुराहरू गरेँ मैले। त्यस्तो बेलामा चाहिँ साह्रै दुःख लाग्छ।
आफ्नो शरीरमा रहेको असामान्य अवस्थाबारे दिवम पनि अहिले जानकारी राख्न थालेका छन्, आफ्नो ख्याल राख्न पनि थालेका छन्। घामले आफूलाई असर गर्छ कि भनेर उनी सकेसम्म आफै घामबाट जोगिन्छन् अनि शरीरमा गिर्खा देखिन थालेमा शल्यक्रिया कहिले गर्ने भनेर जिज्ञासा राख्छन्। आफ्नो प्राणभन्दा प्यारो सन्तानलाई पटक पटक शल्यक्रियाका लागि पठाउँदा आमा बुवाको मुटु डरले काँप्ने नै भयो। त्यस्तो बेला दिवम आफैले आमा बुवालाई ढाडस दिने गर्छन्। पछिल्लो पटक शिक्षण अस्पताल महाराजगञ्जमा भएको शल्यक्रियाको तयारीको क्रममा दिवम यसरी आमालाई सम्हाल्छन्।
डराएको छैन।
हो।
डराएकै छैन। अरे यो आफूले गरेको यिनीहरूको।
घाँस निकालेको है।
अरू ब्लिड नै भएन।
ब्लिडै भएन। ब्लड चाहिँ भन्छ, अलिक डर लाग्छ कि। ए।
मरासिनी दम्पतिका अरू सन्तान छैनन्। दिवमको हेरचाहमा समस्या आउँछ कि भनेर उनीहरूले अर्को बच्चाको योजना गरेका छैनन्। दिवमलाई सक्दो उपचार, हेरचाह, माया दिइरहेका मरासिनी दम्पतिका आफ्ना अनेकन सपनाहरू टुटिसकेका छन्। उनीहरूको जीवन लक्ष्य अब त्यही एउटा मात्रै बाँकी छ, दिवमको आयु लामो बनाउनु अनि आफूहरू नहुँदा पनि बाँच्न सक्ने बनाउनु।
उसको लागि चाहिँ अब हामीले सपना भन्दा पनि उसको सपना के छ हामीले उसको चाहिँ हामीले पुरा गर्नुपर्ने। उसलाई चाहिँ अब एटलिस्ट हामी नभए पनि पछि ऊ कसरी बाँच्न सक्छ, उसको यस्तो कन्डिसन छ कि होइन, अब कसरी उसले आफूले सर्भाइभ गर्न सक्छ, त्यत्तिको बनाइदिन पाए हुन्छ जस्तो लाग्छ।
आफ्नो बच्चाको रोग, त्यसले निम्त्याउने अनेकन शारीरिक, मानसिक, सामाजिक, आर्थिक समस्यासँग कष्टसाध्य ढङ्गले रुझेका मरासिनी दम्पतिले अचेल दिवम जस्तै रोगमा जेलिएका बिरामी र सम्बद्ध परिवारका लागि पनि आवाज र चेतना जगाउने भन्दै सोही अवस्थाका अन्य बच्चाहरू पनि खोज्न थालेका छन्।
अब यो रोग लुकाएर निको हुने पनि होइन होइन। अब कति कुरा छ भने अब हाम्रै बच्चाहरू बाटोमा हिँडिराखेको बेलामा चाहिँ मान्छेहरूले सर्छ कि भन्ने खालको गरेर अलि दूर दूर गर्नु खोज्छ होइन। अब जति एक्सपोज हुँदै गयो होइन, मान्छेहरूलाई थाहा हुँदै जान्छ, जनचेतना हुँदै जान्छ। यो लुकाएर राख्नुभन्दा सबै भएकोहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु होइन, सबै यो जुन यो जेरोडर्मा पिगमेन्टोसा भन्ने रोगबाट पीडित भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरू सबैजना बाहिर आउनुहोस् होइन, खुलेर आउनुहोस् बाहिर, एउटा सपोर्टिभ ग्रुप बनाऊ होइन, हाम्रो सपोर्टिभ ग्रुप बनाऊ, अनि त्यसपछि चाहिँ सबैलाई हेल्प हुने खालको वातावरण सिर्जना गरौँ। त्यस्तै हामीले त के नै गर्न सकिन्छ र होइन, यस्तै एक्सपी लागेको बच्चाहरूलाई एक ठाउँमा ग्यादरिङ गराउने, क्याम्पिङ गराइदिने, अनि तिनीहरू डिमोटिभेट नहोस् होइन। जहिले पनि हामी स्पेसल चाइल्डहरू हो, हामी केही गर्न सक्छौँ भन्ने खालको यिनीहरूलाई चाहिँ एउटा भावना डेभलप होस् भन्ने खालको त्यो चाहिँ यिनीहरूमा राखिदिनु पर्ने छ, यिनीहरूको भावनामा राखिदिनु पर्ने छ होइन। त्यो चाहिँ हामीले चाहेको कुरा चाहिँ त्यो हो। नेपालमा मात्रै नभएको हामी अब सबैजनाले सपोर्ट गर्नुभयो भने चाहिँ अब मेरो पनि इच्छा, बुढीको पनि इच्छा, प्लस धेरैजना यस्तो अभिभावकहरूको कुरा छ कि एउटा एक्सपी सपोर्ट ग्रुप खोलिदिने, अनि यस्तो हाम्रो जस्तै बच्चाहरूलाई कतै केही नभए पनि एक ठाउँमा स्पेसल ठाउँ बनाएर चाहिँ पढ्नु पाओस् होइन, उनीहरूले चाहिँ आफ्नो भविष्य सेक्योर गर्न पाओस् भन्ने खालको चाहना चाहिँ हामीमा छ।
दिवम फुल्न खोजिरहेका छन्, चम्किन खोजिरहेका छन्, तर पनि उनी अँध्यारो परिवेशको दुष्चक्रले घेरिएका छन्। उनी औपचारिक शिक्षाबाट समेत वञ्चित हुन पुगेका छन्। के दिवम जस्ता बालबालिकाहरूलाई शिक्षाको उज्यालो दिन सम्भव छैन?
केही पनि बच्चा हामी तपाईँ जस्तो सबै नर्मल हुन्छ। ओके, खालि केमा डिफेक्ट देखियो त त्यो स्किनमा अल्ट्राभायोलेट रेजलाई चाहिँ निर्मूल गर्ने चाहिँ रसायन चाहिँ कमी देखियो, त्यसले गर्दाखेरि आउने हुन्छ। बच्चा ठुलो हुँदै गएपछि चाहिँ त्यो निर्मूल नभएपछि के हुन्छ, त्यो चाहिँ क्यान्सरस सेलमा कन्भर्ट हुन्छ, त्यो भएर डल्लाहरू आउँछ है, डल्लाहरू। अब छिटो डिटेक्ट गर्न सकियो भने सजिलो भयो, निकालेर फाल्न मिल्यो। तर चाहिँ ट्रिटमेन्ट भन्दा नि हामी चाहिँ केमा जोड दिनुपर्छ, प्रिभेन्सनमा जोड दिनुपर्छ। अब यहाँ दुईवटा अर्को पक्ष मैले के देखाएको छु भन्दाखेरि स्कुल नजाने, बच्चा सबै नर्मल हुन्छ होइन। स्कुलमा गएपछि पढ्छन्, अनि बल्ल अनि पछि गएर भोकेसनल कुरा आउँछ नि त, पछि गएर बाँच्नु पऱ्यो, काम गर्नु पऱ्यो, त्यो चाहिँ स्कुलबाट पनि सिक्ने हो नि। स्कुल नगएपछि प्रब्लम हुन्छ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब सबैमा अन्डरस्ट्यान्ड हामीले चाहिँ के मेसेज पुऱ्याउनुपर्छ भन्दाखेरि यो सरुवा रोग चाहिँ होइन। तपाईँको बच्चा र एक्सपेको बच्चा चाहिँ they are same है, तिनीहरू केही सर्ने पनि होइन, उसको रोगले चाहिँ अर्कोलाई सर्ने होइन। स्किनमा यस्तरी चेन्ज भइदिन्छ कि बच्चाहरूमा डर लाग्दो देखिन्छ। त्यही भएर कोही बच्चाहरू चाहिँ एबनर्मल भनेर चाहिँ नजिक आउन चाहँदैन। अनि स्कुलमा टिचर्सहरू पनि त्यही त हो नि होइन। अनि के सरलाई अब त्यो नलेजको कमी छ यहाँ होइन, त्यसले गर्दा सरलाई के भने स्कुलबाट चाहिँ वञ्चित हुन्छ बच्चाहरू। यो बच्चाहरूलाई चाहिँ विशेष त अल्ट्राभायोलेट रेज भने दिनमा चाहिँ युजली चाहिँ घरभित्रै बस्ने होइन, राति भयो भने जे पनि गर्नु।
आफैले भोगिरहेको दैनिकीबारे अन्जान छन् दिवम। उनी घरभित्रै सीमित छन्, घरभित्रै खेल्छन्, घरभित्रै दगुर्छन्। घाम, पानी अनि प्रकृतिबाट पनि टाढै रहन्छन्। बरु उनले आफै चित्र कोर्छन् अनि त्यही चित्रभित्र आफ्नो जीवनका रङहरू खोज्छन्। उनलाई राम्रोसँग थाहा छैन किन बारम्बार अस्पताल जानुपर्छ, किन आफ्नी आमाका आँखा बारम्बार रसाइरहन्छन्, किन आफ्नो बाबा यति धेरै कुरा गरिरहन्छन्। दिवमलाई यो पनि थाहा छैन कि आफूलाई लागेको रोग यति भयानक छ। दिवम उमेरले किशोर अवस्था टेक्दैछन्। उनका आँखामा अनगिन्ती सपनाहरू फुल्ने बेला भएको छ। अहिलेसम्म अन्जानमै आफ्नो यथार्थ स्वीकार गरिसकेका दिवमले अब जान्ने बेला भएको छ, बुझ्ने बेला भएको छ। आफ्नो भविष्यका सपना बुन्ने उमेर छुनै लागेका दिवम संसारमा अब आफ्नो ठाउँ खोज्नेछन्। घाम, पानी अनि प्रकृति चुम्दै आफ्नो सपनाको आकाशमा सैर गर्न खोज्नेछन्, तर यो असम्भव जस्तै बनिसकेको छ। यस्तो समयमा बुवा आमाले उनलाई कसरी सम्हाल्न सक्लान्? यो बुवा आमाका लागि गम्भीर चिन्ताको विषय बनेको छ। अनि अर्को कुरा, के एउटा रोग लाग्यो भन्दैमा दिवम र दिवमहरूले बाँचेको जिन्दगी सहज बनाइदिनु पनि आवश्यक छैन र? सिंहदरबार र बालुवाटारले यो कुरा बुझ्न खोज्ला त? दिवमको कथा हेरेपछि तपाईको मनमा के लाग्यो? दिवम र दिवमहरूका लागि सरकारले के गर्नु पर्ला? प्रतिक्रिया दिनुहोस् न है।